सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आमलकी एकादशी कहिले पर्न गएको छ, 25 गते कि 26 गते, र श्राद्ध गर्नेहरूले कहिले श्राद्ध गर्ने र एकादशीको व्रत बस्ने भक्तजनहरूले व्रत कहिले बस्ने, यसको साथमा पूजा आराधना कसरी गर्ने र एकादशीको दिन हामीले के के गर्नुपर्छ, कसरी एकादशीको व्रत बस्ने र कसरी पूजा आराधना गर्नाले भगवान श्रीहरि प्रसन्न हुनुहुनेछ भन्ने बारेमा विविध जानकारीहरू गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् तिथिमितिबाट आजको बसाइलाई शुभारम्भ गरौँ। विक्रम सम्वत 2081 साल फागुन महिनाको 26 गते सोमबारको दिन आमलकी एकादशी व्रत पर्न गएको छ। व्रत बस्ने सबै व्रतालुहरूले भने सोमबारको दिन अर्थात् 26 गते एकादशीको व्रत बस्नुहोला। तर यदि हजुरहरूले आफ्ना पूर्वजहरूको तिथिको श्राद्ध गराउँदै हुनुहुन्छ भने यहाँहरूले चाहिँ 25 गतेकै दिनमा अर्थात् आइतबारकै दिनमा आफ्ना पूर्वजहरूको श्राद्ध तर्पण आदि कर्महरू गर्नुहोला। यसलाई उत्तम मानिएको छ। व्रत बस्नुको धेरै ठुलो महिमा छ। व्रत 26 गते बस्नुहुनेछ। यसैगरी अंग्रेजी समय अनुसार 2025 मार्चको 10 तारिक आमलकी एकादशी व्रत पर्न गएको छ। यसै दिन हजुरहरूले व्रत बस्ने हो। अब हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा के छ त भनेदेखि एकादशीको व्रत राम्रोसँग बस्ने भक्तजनहरूले भने 3 दिन आफ्नो खानपिनदेखि लिएर आफ्नो दिनचर्यालाई सुधार्नु पर्दछ, सुन्दर बनाउनु पर्दछ। हेर्नुहोस्, दशमीकै दिन यहाँहरूले शुद्ध भोजन गर्ने, रात्रिकालीन समयमा पनि प्याज, लसुन, मदिरा, मांस जस्ता कुराहरूको परित्याग गर्ने, त्यसपछि शुद्ध आहार गरेर यहाँहरूले भगवानलाई सम्झँदै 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 शयन गर्ने र एकादशीको दिन अर्थात् 26 गते सोमबारको दिन हजुरहरू बिहान प्रातःकालमा उठ्नु। प्रातःकालमा उठ्नुको धेरै ठुलो महिमा छ। बिहान उठ्ने, उठेर स्नान गर्ने, स्नान गरिसकेपछि हजुरहरूले शुद्ध र पवित्र वस्त्रलाई धारण गर्ने र आफ्नो नित्य पूजा कोठा जहाँ छ त्यहाँ गएर पूजा गर्ने, आराधना गर्ने। र यो आमलकी नामको एकादशीको अर्को एउटा छुट्टै महिमा छ। अमलासँग सम्बन्धित एकादशी हो यो। अमलालाई ब्रह्मको पनि प्रतीक मानिन्छ र भगवान श्री विष्णुको पनि प्रतीक मानिन्छ। र यो आमलकी नाम गरेको एकादशीको दिन यदि अमलाको फेदमै गएर भगवान नारायणलाई राखेर दियो कलश गणेशको स्थापना गरेर यदि ग्रामवासीहरू सबैजना मिलेर पनि अमलाको वृक्षको फेदमा गएर पूजा आराधना गर्नुभयो भने धेरै ठुलो भगवानको कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। अमलाको वृक्षलाई अति श्रेष्ठ वृक्ष मानिन्छ। त्रिफलाहरूमध्ये हर्रो, बर्रो, अमला तिनटै कुराको धेरै ठुलो महिमा छ सज्जनवृन्द। त्यस कारणले गर्दा सम्भव भएसम्म यहाँहरूले अमलाको वृक्षको फेदमा गएर भगवानको पूजा आराधना गर्ने, भगवानको नाम कीर्तन गर्ने। यसो गर्नाले भगवानको धेरैभन्दा धेरै आशीर्वादहरू, भगवानको कृपाहरू हामी सबैलाई प्राप्त हुनेछ। यदि यो नसक्दाखेरि हामीले आफ्नै घरमा अमलाको दानाहरू ल्याएर पनि राखेर पूजा आराधना गर्न सक्छौँ। यो पनि सकिएन भने केवल भगवानको आराधना गर्ने, भगवानको पूजा गर्ने, त्यसपछि दीप प्रज्वलन गर्ने, बत्ती बाल्ने, पूजा गर्ने, आरती गर्ने। किनकि एकादशीको महिमा त साह्रै धेरै छ सज्जनवृन्द। एकादशी जस्तो व्रत कुनै पनि हुँदैन अरे। एकादशी श्रेष्ठ व्रत मानिन्छ। अरू कुनै कुराको व्रत बस्न सकिँदैन भने पनि एकादशीको व्रत बस्यो भने यसलाई सबैभन्दा श्रेष्ठ मानिएको छ। त्यस कारणले गर्दा सक्नेले चाहिँ एकादशीको व्रत अवश्य बस्नुपर्छ। व्रतका विधिहरू धेरै छन्। हजुरहरू धेरैजना व्रतको विधिहरूको बारेमा जान्नु पनि हुन्छ, किनभने कसैले निराहार व्रत बस्नुहुन्छ जसले चाहिँ जल पनि ग्रहण गर्नुहुन्न, निर्जला व्रत बस्नुहुन्छ, कसैले कुनै प्रकारको फलफुल नखाई बस्नुहुन्छ, कसैले फलफुल मात्रै खाएर बस्नुहुन्छ, त कसै कसैले नसकेको खण्डमा रोटी आदि इत्यादिलाई ग्रहण गरेर पनि व्रत बस्नुहुन्छ। तर एकादशीको दिन सम्भव भएसम्म र हजुरको स्वास्थ्यले साथ दिएसम्म अन्न चाहिँ ग्रहण नगर्नुहोला। तर विशेष गरेर अब स्वास्थ्यमा त्यही कुराको आवश्यकता छ। शरीर माध्यम खलु धर्म साधनम भनिन्छ। यदि हजुरले अन्न ग्रहण नगर्दाखेरि आफ्नो शरीरको अस्वस्थता बढ्छ भनेदेखि हजुरले अन्न ग्रहण गरेर पनि भगवानको स्मरण गर्न सक्नुहुन्छ, भगवानको कथा सुन्न सक्नुहुन्छ यदि अशक्त हुनुहुन्छ भने। नत्र भने एकादशीको व्रत भनेको हजुरहरूले अन्नको ग्रहण नगरिकन नै बस्नु पर्दछ। सबैले बस्ने हो, बालकले बस्ने हो, वृद्धले बस्ने हो, युवाले बस्ने हो। व्रत यसले बस्ने उसले नबस्ने भन्ने हुँदैन सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि पनि व्रत बस्नै पर्दछ। अनि व्रत बसेर पूजा आराधना गर्ने, भगवानको स्मरण गर्ने, भगवानलाई सम्झने हृदयबाट नै, भगवान मैले यी आँखाहरू पाएँ, यी आँखाहरूले हजुरको दर्शन गर्दैछु है भन्नु पर्यो। मैले यी कानहरू पाएको छु, हजुरको कथा सुन्छु है भन्नु पर्यो। मैले यी चरण पाएको छु, हजुरको दर्शन गर्छु है भन्नु पर्यो। मैले यी नेत्रबाट भगवान हजुरको दर्शन गर्छु भन्नु पर्यो। यो भाव हुनु पर्यो। किनकि हामीलाई कसैले सानो सहयोग गर्यो भने त्यसको बदलामा धन्यवाद भन्छौँ, तर जुन भगवानले हामीलाई यति सुन्दर मनुष्य चोला दिएर यो संसारमा पठाउनु भएको छ, उहाँलाई कुनै दिन धन्यवाद भनेका छौँ? यो एकादशीबाट त भगवानलाई सम्झने दिन हो, यो एकादशी त भगवानलाई धन्यवाद दिने दिन हो। त्यस कारणले गर्दाखेरि पनि भगवानको आराधना, भगवानको स्मरण सबैले गर्नुपर्छ। र एकादशीको दिन यसरी भगवानको पूजा आराधना हजुरहरूले गरिसकेपछि हजुरहरूले दिउँसोमा सुत्नु हुँदैन। एकादशीको दिन हेर्नुहोस् है। त्यसपछि कुनै पनि प्रकारको सम्भोग आदि कर्म गर्नु हुँदैन। यसको साथमा हजुरहरूले अरूको कुरो काट्ने गर्नु भएन। सकेसम्म सबैको सेवा गर्नु पर्यो, सकेसम्म सबैको सम्मान गर्नु पर्यो। गरिब दुखी दिन दुखीहरूलाई केही न केही अर्पण गर्नु पर्यो र दिनभरि पनि सकिन्छ भने भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, यसरी आफ्नो दिन बिताउनु पर्यो। र फेरि साँझमा पनि भगवानको पूजा गर्ने, आराधना गर्ने, शुद्ध केही चिजलाई ग्रहण गर्ने। त्यसपछि पनि सम्भव हुन्छ भने रातभरि जागरण बस्नु भनेर भनिएको छ। जागरामको ठुलो महिमा छ। यदि रातभरि जागराम बस्न सक्नुहुन्न भने पनि रातिको 12 बजेसम्म भगवानको भजन गर्दै, भगवानको कीर्तन गर्दै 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 यहाँहरू जागराम बस्नु पर्दछ र भोलिपल्ट बिहान भएपछि व्रतको पारण गर्ने विधान बताइएको छ। व्रतको पारण गर्दाखेरि भगवानलाई अर्पण गरेका प्रसादहरू अथवा भगवानलाई सेवा गरिएको जुन चरणोदक छ त्यसलाई ग्रहण गरेर ब्राह्मण देवताहरूलाई कुनै सिदाहरू अर्पण गरेर त्यसपछि हजुरहरूले भोजन प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। एकादशीको साह्रै धेरै ठुलो महिमा छ सज्जनवृन्द। वर्ष दिनमा जम्मा 24वटा एकादशी हुन्छन् र अधिकमा सहित गर्दा 26वटा एकादशी पर्न जान्छन्। यदि वर्ष दिनमा यी एकादशीको मात्रै पनि व्रत बस्ने हो भने हामीले जीवनमा जानेर गरेको, अन्जानमा गरेको सबै पापहरू समाप्त भएर जान्छन् भनेर बताइएको छ। त्यस कारणले गर्दा पनि एकादशीको व्रत बस्नै पर्छ। हजुरहरूलाई अर्को एउटा गजबको कुरा सुनाउँछु। एउटा व्याधाले चाहिँ झुकिएर एकादशीको व्रत बसेको रहेछ। झुकिएर एकादशीको व्रत बस्ने व्यक्तिहरूलाई देखेको रहेछ। झुकिएर व्रतको प्रसाद ग्रहण गरेको रहेछ। त्यसको प्रभावले त्यो व्याधा अर्को जन्ममा राजा बनेर जन्म लिएको थियो। त्यस कारणले गर्दा भगवानको सेवा, भगवानको पूजा जानेरै गर्नुपर्छ होइन, अन्जानमा गरियो भने पनि सज्जन वृन्द यसले मुक्ति दिन्छ। हजुरहरूलाई थाहा नै छ त, आगोलाई जानेर छोए पनि अन्जानमा छोए पनि पोल्छ, विषलाई जानेर पिए पनि अन्जानमा पिए पनि मरिन्छ, कोइलालाई जानेर छोए पनि अन्जानमा छोए पनि हात कालो हुन्छ, बिजुलीको तारलाई जानेर छोए पनि अन्जानमा छोए पनि करेन्ट लाग्छ। यस्तै प्रकारले भगवानको नाम जानेर जपे पनि नजानिकन जपे पनि यसले पार तार दिन्छ। अर्को एउटा गजबको कुरा सुनाउँछु। पानीमा डुब्नेवाला व्यक्ति यदि तैरन जान्दैन भने उसको मृत्यु निश्चित छ। यस्तै प्रकारले भक्तिमा डुब्नेवाला व्यक्तिको मुक्ति निश्चित छ। त्यस कारणले गर्दा भक्तिमा डुब्नुपर्छ, भगवानको कथामा डुब्नुपर्छ, भगवानको कीर्तनमा डुब्नुपर्छ, भगवानको स्मरण गर्दै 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 यो प्राणलाई त्याग्न सकियोस् भन्ने कामना र यो प्रार्थना हामीले गर्नुपर्छ। भगवानको विशेष कृपा प्राप्त हुन्छ सज्जनवृन्द। त्यस कारणले गर्दा मैले यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यही व्रत विधिको बारेमा जानकारी गराएँ। अब हजुरहरूलाई पुनः म एकादशीको महात्म्यको कथा लिएर उपस्थित हुनेछु। हामीलाई हेर्दै रहनुहोला र अधिक केही हजुरहरूलाई जानकारी प्राप्त गर्ने इच्छा छ भने हामीले दिएको नम्बर छ, त्यसमा वाट्सएप गर्न पनि सक्नुहुन्छ र फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ भन्दै यही जानकारीको साथ अहिलेलाई भने म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।